Rani Mahal, known as famous Nepal as Taj Mahal. Taj Mahal not only famous in own district Palpa, famous on national and international level. So Rani Mahal is very historical place of Nepal. This is known as the Taj Mahal of Nepal. म तपाईहरुलाई आज ताजमहल अफ नेपाल भनेर चिनिने पाल्पाको रानीघाट रानी महलमा तपाईहरुलाई टुर देखाउन गइरहेको छु। म अहिले तपाईहरुलाई यो माथिबाट रानी महलको दरबारको भ्युज देखाइरहेको छु। तपाईहरुलाई पक्कै पनि यो भ्यू मन पर्नेछ। म तल रानी महलमा गइसकेको छैन। म तपाईहरुलाई कोसिस गरिरहेको छु कि म तपाईहरुलाई माथिको भ्यूबाट पाल्पा रानी महल कस्तो देखिन्छ त। यो म आफ्नो एउटा देशको आफ्नो पाल्पा जिल्लामा रहेको रानी महल हिस्टोरिकल प्लेसलाई इन्टरनेसनल एन्ड नेसनल लेभल अथवा नेसनल र इन्टरनेसनल लेभलमा टुरिज्म लेभलमा पुर्याउनको लागि यो भिडियो बनाइरहेको छु। तपाईहरुलाई पक्कै पनि यो भिडियो मन पर्नेछ। म तपाईहरुलाई आज रानी महल सम्बन्धी केही जानकारीहरू दिन गइरहेको छु। विक्रम सम्वत 1954 मा करिब 5 वर्ष लगाएर राजा किङ खड्ग शमशेरले आफ्नो रानीको सम्झनाको लागि यो रानी महल बनाएको भन्ने भनाइरहेको छ र हो रहेको पनि छ। र यो खड्ग शमशेरले आफ्नो रानीको लागि एउटा मायाको उपहार स्वरूप यो रानी महल बनाएको भन्ने गरिन्छ। पाल्पा जिल्लाको सदरमुकाम तानसेनदेखि 13 किलोमिटर उत्तरमा पर्ने यस रानी महल साँच्चै नै मनमोहक र रमाइलो रहेको छ। रानी महल यो कालीगण्डकी नदीको किनारमा रहेको छ भने यसलाई रानीको सम्झना स्वरूप बनाएको हुनाले यो कालीगण्डकी नदीको किनारमा अवस्थित रहेको छ। म अब तपाईहरुलाई नजिकबाट म अब रानी महलमा पुगिसकेको छु र त्यसैले म अब तपाईहरुलाई रानी महलको कस्तो छ के छ भनेर देखाउन गइरहेको छु। अहिले यो एकदम अहिले जे होस् मर्मत सम्भार भइरहेको छ, भइसकेको छ, पहिला जस्तो छैन। पाल्पा तथा टुरिज्म बोर्डले यो अहिले मर्मत सम्भार तथा संरक्षणको अगाडि बढाइरहेको छ। तपाईहरुले यहाँबाट देख्न सक्नुहुन्छ कि चारैतिर डाँडा, तल एउटा कालीगण्डकी नदीको किनारमा रहेको यो रानी महल साँच्चै नै अचम्म रूपमा रहेको छ। भन्छन् यो रानी महलभित्र राजा खड्ग शमशेरले आफ्नो रानीको लागि बनाएको हुनाले यस रानी महलभित्र 24वटा कोठाहरू रहेको छन्। साथसाथै किचन लगायत सम्पूर्ण सामानहरू रहेका छन्। यसमा दुईवटा पोखरीहरू पनि अवस्थित रहेको छ। म अब तपाईहरुलाई भित्रबाट यो नोटिस बोर्ड पनि छ, यसमा तपाईहरुले इन्फर्मेसन सेन्टरहरू तपाईले देख्न सक्नुहुन्छ। अब म माथि जाँदैछु, केही छिनमा तपाईलाई यसको माथिल्लो र पहिलो र दोस्रो तल्लाबाट भ्युजहरू तपाईलाई देखाउने कोसिस गरिरहेको छु। आशा छ तपाईहरुले यो भिडियो मन पराइरहनु भएको छ। यो चाहिँ एक तल्लामा रहेको बैठक रुम भन्ने गर्छन् सबैले। यहाँ सबै राजा महाराजाहरू सबै यहाँ बसेर सरसल्लाह गर्ने गर्थे रे। जे होस् यहाँ सबै भ्यूहरू राम्रो देखिन्छ। 120 वर्ष पुरानो भनेर चिनिन्छ। यहाँबाट तपाईहरुले एकदमै राम्रो तरिकाले पछाडिको भ्युजहरू देख्न सक्नुहुन्छ। यो एकदमै नदीको किनारमा रहेको हुनाले तपाईहरुले नदी एकदम मनमोहक तरिकाले देख्न सकिन्छ।
सायद रानीलाई केही पिर परेको थियो होला र त त्यो भुलाउनको लागि राजाले यस्तो नदी किनारमा बनाइदिनु भएको हुनसक्छ। अहिले म तपाईँहरूलाई माथिल्लो तल्लामा पुर्याइरहेको छु। दरबारको बाहिरी भागबाट देख्न सकिन्छ। यो सबभन्दा माथिल्लो तल्ला रहेको छ। अहिले केही सहज रूप पनि रहेको छ कि रानीमहलमा जानुको लागि यातायातको समेत सुविधा रहेको छ अहिले। यसमा 24 कोठा र दुईटा नुहाउने पोखरी सहित रानीमहल रहेको छ यहाँ। अवश्य पनि तपाईँहरूलाई मनपर्नेछ भनेर यो बनाइरहेको छु। आशा छ तपाईँहरूले कुनै एक दिन भिजिट गर्नुहुनेछ र भिजिट पनि गर्नुहोला। यो एकदमै हिस्टोरिकल प्यालेस अफ पाल्पा अथवा नेपाल भनेर चिनिन्छ। यसलाई इन्डियाको जस्तै नेपालको ताजमहल भनेर पनि भन्ने गरिन्छ। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ कालीगण्डकी नदी कसरी बगिरहेको छ।